हामी आज के सुरु गर्नु भनेको थियो? एकाउन्टिङ फर ओभरहेड सुरु गर्नु भनेको थियो है। Accounting for overhead. Hello, सबै त्यही हुनुहुन्छ? आराध्याजी, अजिताजी, एकाउन्टिङ फर ओभरहेड आज गर्नु भनेको थियो हामीले। एकाउन्टिङ फर ओभरहेड क्वेसन हामीले गरिरहेको थियौँ। म तपाईँलाई ग्रुपमा एउटा क्वेसन, त्यसमा तपाईँले कुन क्वेसन नम्बर गर्नुभयो थियो? 2074 question number 8 गर्नुभयो कि गर्नु भएन? 2074को क्वेसन नम्बर 8 गरिसकेको छ। भनेपछि त हामीले एकाउन्टिङ फर ओभरहेड पनि सकिया हो भनेपछि है, कि के हो? हामीले एउटा दुईटा एउटा सर्भिस हामीले 2076को क्वेसन नम्बर 11 गऱ्यौँ, त्यो पनि गऱ्यौँ। भनेपछि त हामीले एउटा सर्भिस डिपार्टमेन्ट एउटा भएको पनि गऱ्यौँ र प्रोडक्सन डिपार्टमेन्ट दुईटा, यसमा सर्भिस डिपार्टमेन्ट छैन होइन? ल, एउटा हामीले सर्भिस डिपार्टमेन्ट दुईटा भएको चाहिँ क्वेसन गर्छौँ। हामी 2073 question number 11 गर्छौँ, त्यसपछि हाम्रो यो क्वेसन पुग्छ। सर्भिस डिपार्टमेन्टको अलिकति गर्नुपर्छ दुईटा भएको, त्यसपछि म क्वेसन पठाइदिन्छु अनि त्यो क्वेसन हेर्नु अनि गरौँला है। फर्मेटहरू त सबलाई याद होला नि। म क्वेसन पठाइदिइरहेको छु, त्यो क्वेसन चाहिँ हेर्नुहोस् अनि हामी डिस्कस गर्छौँ है। हेर्नुहोस् त क्वेसन गयो होला तपाईँहरूलाई, पाउनुभयो क्वेसन हेर्नुहोस् त। 2073को क्वेसन नम्बर 11 हेर्नुहोस् त, भेटाउनु भयो सबैले? पाउनुभयो क्वेसन? ग्रुपमा हाल्दैछु, एक ग्रुपमा हाल्दैछु, हेर्नुहोस् त। त्यो क्वेसन एकचोटि हेर्नुहोस् त। पढ्नुहोस् त, अब म पढ्छु त्यो क्वेसन। 2073 क्वेसन के भनेछ? Ratna Limited is a factory with 3 production department. Production department कतिवटा छ? तिनवटा। के के? PQR र सर्भिस डिपार्टमेन्ट कतिवटा छ? दुईटा, वाई र जेड। अनि ओभरहेड हजुरहरूको दिएछ के? इलेक्ट्रिक लाइट दिएछ 6400, स्यालेरी दिएछ 34,000, फ्याक्ट्री रेन्ट दिएछ पावर दिएछ, डिप्रिसिएसन दिएछ, जेनरल ओभरहेड दिएछ होइन। अनि डाइरेक्ट मेटेरियल दिएछ पिक्युआरमा, डाइरेक्ट लेबर दिएछ, मेसिन our दिएछ, लाइट पोइन्ट दिएछ, लाइट पोइन्ट 10 8 6 4 4 दिएछ। हर्स पावर भनेपछि पावर केमा मेजर गरिन्छ? हर्स पावर त रेसियो यही हुन्छ 20 12:6:1। अब यो के दिएछ? एरिया इन स्क्वायर फिट भनेको के को लागि हो? यो फ्याक्ट्री रेन्टको लागि होला। अनि सर्भिस रेन्डेड बाई सर्भिस भनेर सर्भिस डिपार्टमेन्टको रेसियो पनि दिएछ 40:30:30। इलेक्ट्रिक लाइट केमा बाँडिन्छ? लाइट पोइन्टमा, लाइट पोइन्ट 10:8:6:4 दिएकै छ। स्यालेरी चाहिँ केमा बाँड्नुहुन्छ? स्यालेरी चाहिँ डाइरेक्ट लेबरमा बाँड्नुहुन्छ। डाइरेक्ट लेबरको पनि रेसियो दिएकै छ 30,000, 20,000, 15,000, 10,000। बुझिराख्नु भएको छ नि यो मैले बोलेको? अनि त्यसपछि क्वेसनले के भनेछ? Overhead cost for each production department. एउटा प्रोडक्सन डिपार्टमेन्टको जस्तो पिक्युआर तिनवटा प्रोडक्सन डिपार्टमेन्ट छ, यसको ओभरहेड कस्ट कति आउँछ त त्यो निकाल भनेछ। भनेपछि हामीले ओभरहेड निकाल्नु पर्यो, टोटल ओभरहेड। त्यसपछि के भनेछ? Machine hour rate of production department, PQR को टोटल our निकालेपछि मेसिन our पनि निस्किन्छ। टोटल मेसिन our rate भनेको के हो? Total overhead divide by machine hour rate. त्यसैले हामीले सुरुमा के निकाल्नुपर्छ? Total overhead. भनेपछि हामीले के गर्नु पर्यो? क्वेसन बुझ्नुभयो सबैले? क्वेसन नबुझे सोध्नुहोस् त मलाई, अनि म यसको सल्युसन बल्ल गर्छु, सल्युसनतिर लाग्छु। क्वेसन बुझ्नुभयो सबैले? त्यसपछि के गर्नु पर्यो? हामीले डिस्ट्रिब्युसन समरी बनाउनु पर्यो। के डिस्ट्रिब्युसन समरी बनाउनु पर्यो? Overhead distribution summary. Overhead distribution summary हामीले बनाउनु पर्यो। सुरुमा के लेख्नु पर्यो? यहाँ के हुन्छ भन्नुहोस् त अजिताजी? आइटम्स अफ ओभरहेड हुनु पर्यो। अर्को के हुनु पर्यो? बेसिस अफ एपोर्सनमेन्ट। कुन बेसिसमा हामीले भाग लगाउने त? मेटेरियललाई, लेबरलाई, मेसिनलाई। त्यसपछि टोटल रुपिज दिया हुन्छ, टोटल रुपिज लेख्नु पर्यो। त्यसपछि के लेख्नु पर्यो? हामीले प्रोडक्सन डिपार्टमेन्ट लेख्नु पर्यो। प्रोडक्सन डिपार्टमेन्ट मैले डिपिटी भने। प्रोडक्सन डिपार्टमेन्ट कतिवटा छ? तिनवटा छ, पी छ, क्यू छ र आर छ। त्यसरी प्रोडक्सन डिपार्टमेन्ट सकिन्छ। त्यसपछि के बनाउने हामीले? Service department. Service department कतिवटा छ? दुईटा छ, वाइ छ र जेड छ। यति त छ हाम्रो फर्मेट, यति हो हाम्रो फर्मेट। फर्मेट यति हो। पहिला फर्मेट रेडी पार्नु पर्यो हामीले। फर्मेटमा कसरी समस्या छ भने भन्नुहोस् है, फर्मेट नबुझेको कोही छ भने फर्मेट त बुझ्नै पर्छ। अब आइटम्स अफ ओभरहेड पहिला सुरुमा के लेख्न भने चाहिँ मैले मेटेरियलको कुरा गर्ने, डाइरेक्ट मेटेरियल। डाइरेक्ट मेटेरियल केमा बेसिसमा गरिन्छ? यो एक्चुअल जति छ त्यतिमै भाग लाग्छ। डाइरेक्ट मेटेरियल टोटल कति छ हेर्नुहोस् त, 40,000 होला। हेर्नुहोस् त, 40,000 छ यो, तर यसमा प्रोडक्सन डिपार्टमेन्टमा आउँदैन, सर्भिस डिपार्टमेन्टमा 20-20 हजार। किन 20-20 हजार हेर्नुहोस् त, सर्भिस डिपार्टमेन्टमा 20-20 हजार थियो, तर यो पिक्युआरमा 40 40 30 दिएछ नि, यो हामी लास्टमा गएर फेरि जोड्छौँ। त्यसैले अहिले चाहिँ हामीले के गरेका छैनौँ, यसलाई चाहिँ अहिले यति नै राखिराखौँ। टोटल 40,000 हो, 20-20 हजार यो गरेर सर्भिसमा वाइ र यो। अब त्यसपछि के छ? Direct labour. Direct labour पनि एक्चुअलमा हुन्छ। एक्चुअलमा सर्भिसमा कति छ? 10,000। अर्को सर्भिसमा कति छ? 10,000। भनेपछि टोटल कति भयो? 20,000।
प्रोडक्सन डिपार्टमेन्टमा अहिले नलेख्ने, डबल हुन्छ क्या अहिले, त्यसरी पछि लेख्ने। त्यसपछि के छ? Electric light. Electric light केमा भाग लगाउने, के को बेसिसमा? लाइट पोइन्ट दिएछ, हामी लाइट पोइन्टमा भाग लगाउनु पर्यो। लाइट पोइन्टको रेसियो कति छ? 10:8:6:4:4। कति छ लाइट पोइन्ट हेर्नुहोस् त, तपाईँको लाइट पोइन्ट कति छ? 10:8:6:4:4 को क्वेसनमा दिएछ नि त। अब लाइट भनेपछि हामी इलेक्ट्रिक लाइटको टोटल कति छ? 6400। अब यो 6400लाई के को रेसियोमा भाग लगाउनु पर्यो? 10:8:6:4:4। भनेपछि कति भयो? 6 4 10, 4 14, 14 10 24, 24 8 32। भनेपछि 6400 divide by 32 into 10 गऱ्यो भने कति हुन्छ यो? गर्नुहोस् त क्यालकुलेटरमा। यो 2000, यो कति? 1600, यो 1200, यो 800, यो पनि 800। यो रेसियो 800, सरी 800 हो। यो रेसियो भाग लगाएको बुझ्नुभएको छ कि भन्नुहोस् त। टिपेर मात्र हुँदैन, बुझ्नु पर्यो है सुरुमा। अजिताजी बुझ्नुभएको छ? यो 6400 थियो अनि यही रेसियोमा हामीले भाग मात्र लगाएको हो क्या, कति रुपियाँ के केमा गयो भने त्यति मात्र गरायो, अरू केही गराएन। त्यसपछि के आउँछ? स्यालेरी छ। स्यालेरी के को रेसियोमा भाग लगाउने भन्नुहोस् त? Direct labour. Direct labour कति छ हेर्नुहोस् त। 30,000, 20,000, 50,000, 10,000, 10,000 यसलाई 3:2:30:20:15:10:10 गर्न सक्यो हामीले। कतिको रेसियोमा भाग लगाउन सक्यो हामीले? 30:20:15:10:10 को रेसियोमा हामीले भाग लगाउन पायौँ पाएन? स्यालेरीलाई अभियसली पायौँ। स्यालेरी कति दिएछ तपाईँको? टोटल 34,000 दिएछ। अब यो भाग लगाउँदाखेरि 34,000लाई पीमा कति गयो? 12,000, यसमा 8,000, यसमा 6, यसमा वाइमा 4, यसमा 4,000। अब स्यालेरी सकेपछि के आयो? Factory rent. Factory rent केमा बाँड्ने हो? एरियामा। एरियाको रेसियो कति छ हेर्नुहोस् त, एरिया दियो होला त्यहाँ 400, 300, 200, 100, 150 भनेपछि 40, 30, 20, 100, 15, 15को रेसियोमा जानु पायो नि त। भनेपछि कतिमा गर्नु पर्यो? 40:30:20:10:15को रेसियोमा भाग लगाउनुहोस् त। एरियालाई कति दिएछ? Factory rent total 23,000। 23,000ले बाँड्दा कति आउँछ यो? 8,000, 6,000, 4,000, 2,000, यो 3,000। त्यसपछि के बचेछ हामीसँग? पावर छ। अझ पावरलाई केमा भाग लगाउनु भनेको मैले हर्स पावरमा, मैले एचपी भनेर लेखिदिएँ है, हर्स पावरमा। हर्स पावरको हेर्नुहोस् त कति रेसियो दिएछ? 20:12:6:1:1को रेसियोमा बाँड्नु भनेको 20:12:6:1:1को रेसियोमा भाग लगाउनु भनेछ। कति छ? 20,000 छ भनेपछि 20,000लाई भाग लगाउनु पर्यो हामीले टोटलबाट। भनेपछि कति कति जान्छ? 10,000, 6,000, 3,000, 500 र 500। त्यसपछि के भाग लगाउनु भनेको छ? पावर पछि के छ? डिप्रिसिएसन। डिप्रिसिएसन कति छ? 26,000। डिप्रिसिएसन भाग लगाउनु पर्यो। डिप्रिसिएसन केमा, कुन बेसिसमा लगाउनु डिप्रिसिएसन? मलाई अजिताजी भन्नुहोस् त एउटा, म सोधिहालेँ। अजिताजी भन्नुहोस् त, डिप्रिसिएसन केमा लगाउने भन्नुहोस् त। Very good.
भ्यालु इन प्लान्टमा लागेको के को रेसियोमा? 6:4:3। कति दिएछ? 26,000 दिएछ। यहाँ कति आउने भयो? 12,000। यहाँ कति आउनु भयो? 8,000। यहाँ कति आउनु पर्यो? 6,000। यो सर्भिस डिपार्टमेन्टमा किन गएन हेर्नुहोस् त, किन भ्यालु इन प्लान्टमा सर्भिस डिपार्टमेन्ट why र जेडमा के छ? ड्यास छ, नलगाउने भनेछ, नबाँड्ने भनेछ, त्यसैले बाँडिएन है, बुझ्नुभयो? त्यसपछि के छ? General overhead. General overhead कति छ? केमा भाग लगाउने? डाइरेक्ट लेबरमा। डाइरेक्ट लेबरको रेसियो कति छ? 30:20:15:10:10। भनेपछि यो कति छ? 17,000। भनेपछि कति जान्छ? 6,000, 4,000, 3,000, 2,000 र अर्को 2,000। यो गरेपछि हाम्रो अब कुनै भाग लगाउन छ हेर्नुहोस् त। अहिलेलाई जेनरल ओभरहेड सक्यो, आइटम अफ ओभरहेड सक्यो हाम्रो, हो सक्यो आइटम अफ ओभरहेड। भनेपछि यो के हो? टोटल कति आयो हाम्रो त? टोटल लेख्नुहोस् त। टोटल यो हुन्छ तपाईँको 1,86,400। यो पीको हुन्छ 50,000, क्यूको 33,600, यसको छ 23,200, यसको 39,300, यो 40,300। यो त हाम्रो टोटल भयो। त्यसपछि के भनेछ? सर्भिस डिपार्टमेन्टलाई पनि भाग लगा भनेछ। हामीले सर्भिस डिपार्टमेन्टको भागै लगाएको छैनौँ, रिएपोर्समेन्टै गरेको छैनौँ। त्यसैले के गर्नु पर्यो? अब रिएपोर्समेन्ट गर्नु पर्यो। के गर्नु पर्यो? Reapportionment of service department. Service डिपार्टमेन्टको रिएपोर्समेन्ट के के छ? वाइ र जेड छ। गिभेनमा कति छ? कतिको रेसियोमा भाग लगाउनु भनेको छ हेर्नुहोस् त, 40:30:30 को रेसियोमा। गिभेनमा के भनेछ? गिभेनमा दिएछ, गिभेन केमा 40:30:30 को रेसियोमा भाग लगाउने। तर हामीले सुरुमा म तपाईँलाई फर्स्ट क्लासमा भनेको थिएँ, सुरुमा कसलाई भाग लगाउने? जसको भ्यालु धेरै छ त्यसैले भाग लगाउने। लगाउन त जसलाई पनि पाइयो, तर मेन के बुझ्नु पर्यो? जुन भ्यालु धेरै छ पहिला त्यसलाई ल 40,000 30,000 धेरै छ भने यसलाई के गर्नु पर्यो? निल बनाउनु पर्यो। भन्नाले ब्राकेटमा राखेर माइनस गरिदिनु पर्यो। यो सर्भिस डिपार्टमेन्ट के केमा जान्छ? प्रोडक्सन डिपार्टमेन्टमा मात्र जान्छ है, यसमा जाँदैन। भनेपछि केमा जान्छ? पिक्युआरमा जान्छ। कुन रेसियोमा? यो 40:30 को रेसियोमा। भनेपछि यहाँ कति जाने भयो भन्नुहोस् त? कति जाने भयो? 40,000 30को रेसियोमा जाने भयो भनेपछि यसमा कति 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 जाने भयो? पिक्युआरमा पीमा जाने भयो 16,120, अर्को जाने भयो 12,090, अर्को कति जाने भयो? 12,090। यो त निल भयो। अब यसलाई अब सर्भिस डिपार्टमेन्ट कुन बाँकी रह्यो? 39,300। यसलाई हामीले निल पार्नु पर्यो भनेपछि यो भयो। अब निल भनेपछि यो यसमा जाँदै जान्न, यसमा गयो भने कति हुन्छ? 39,200, 15,720, यो चाहिँ कति हुन्छ? 11,790, यो चाहिँ कति हुन्छ? 11,790। यति भन्यो भने टोटल हो हाम्रो रिएपोर्समेन्ट गरेको टोटल हो। अब टोटल निकाल्नुहोस् त कति आयो? टोटल ओभरहेड निस्किन्छ बल्ल। हाम्रो कति के निस्किन्छ? टोटल ओभरहेड निस्किन्छ। टोटल ओभरहेड निकाल्दा यो कति आयो भन्नुहोस् त? 81,840। यो कति निस्क्यो? 57,480। यो कति निस्क्यो? 47,080। यो त निल भयो, यो पनि के हुन्छ? निल हुन्छ। यहाँसम्म बुझ्नुभयो टोटल ओभरहेड निकालेकोसम्म, रिएपोर्समेन्ट गरेको बुझ्नुभयो। त्यसपछि ए नम्बर हाम्रो यही हो, टोटल ओभरहेड निकाल्न भनेको थियो।
बीमा के निकाल्नु भनेको थियो? मेसिन our rate निकाल्नु भनेको थियो। Machine hour rate, machine आवरको rate निकाल्नलाई हामीलाई के चाहिन्छ? टोटल ओभर हेड चाहिन्छ, जुन आइसक्यो डिभाइड बाई के गर्ने? मेसिन our गर्ने। यही त हो फर्मुला। अब फर्मुला यो हो भन्दाखेरि अब पीको हेर्नुहोस् त, पीको मेसिन our कति दिएछ? पीको मेसिन our कति दिएछ हेर्नुहोस् त। पीको मेसिन our कति दिएछ माथि हेर्नुहोस् त, 5000, 4000, 2000, 5000, 4000, 2000ले डिभाइड गर्यो भने कति आउँछ यो? 16,368, 14.37, 23.54। Machine आवरले डिभाइड गरिदिनु यो टोटल ओभरहेडलाई पिक्युआरको मेसिन आवरले डिभाइड गरिदियो भने यति एन्सर आउँछ। यति गरेर तपाईँको कति मार्क्स आउँछ? 10 मार्क्स आउँछ। क्वेसन राम्ररी एकचोटि हेर्नुहोस्, मैले यस्तो जुम इन गरिदिन्छु, सार्नुहोस्, अनि कहाँ बुझ्नु भएन अनि मलाई सोध्नुहोस् त, क्वेरी गर्नुहोस् त। ल यतिको त सबै आउँछ होला नि, यतिकोमा सबै देखिन्छ होला। ल सार्नुहोस् त, अर्को अलिकति ठुलो पारिदिन्छु। ल यतिको त ठिक छ होला नि। ल यति गर्नुहोस् त चाँडो पहिला। आधा घन्टासम्म, आधी घन्टा अहिले सकाइदिन्छु अहिले एकछिनमा। हजुर खाँदै गर्नु न। आज हामीले यो एकाउन्टिङको कसरी बोल्नुहुन्छ, एकाउन्टिङ फर ओभरहेड कसरी बुझ्नु भएको छ कि नै? म रेकर्डेड भिडियो पठाइदिन्छु, तपाईँहरूले हेर्नु होला, के छ मिस्टेक, के कहाँ बुझिनँ भनेर तपाईँले क्वेरी गर्नु होला। यसमा हामी धेरै क्वेसन गर्दैनौँ, किनभने दुई तिन चारवटा क्वेसन गरिसकेछौँ, यसमा त्योभन्दा बढी टाइपको क्वेसन आउँदैन। सजिलो टाइपको एउटा हजुरलाई volume and activity based costing हामीले भोलि पढाउँला, किनभने एकैचोटि तपाईँहरू धेरै पढ्दाखेरि एटेन्टिभ हुनु नभए हामी भोलि सर्भिस कस्टिङ गरौँ न त, सबभन्दा सजिलो सर्भिस कस्टिङ गरौँ ल। हामी भोलि चाहिँ के पढ्छौँ भन्दाखेरि सर्भिस कस्टिङ एक दिनमै दुईवटा च्याप्टर पढ्यो भने अलि मिक्स मार्क्स हुन्छ। भोलि हामी के पढौँ ल? Service costing. Service costing भन्ने के भन्दाखेरि हामीले कस्ट अफ सर्भिस निकाल्नुपर्छ। जस्तो कति चलायो त। जस्तो bed facility service costing, service गर्दाखेरि लाग्ने कस्टलाई हामीले सर्भिस कस्टिङ भनिन्छ। यसमा हामीले एउटा ट्रान्सपोर्टेसन कस्टिङ पढ्छौँ, हस्पिटलको कस्टिङ पढ्छौँ, होटेलको कस्टिङ कसरी निकाल्ने। जस्तो होटेलमा के हुन्छ, पेसेन्टहरू त आइराखेका हुन्छन्, कति कति बेड अकुपाइड गरे र कति रुम अकुपाई गरे, त्यो हिसाबमा हामीले सर्भिस कस्टिङ निकाल्नुपर्छ। अनि जस्तै अब ट्रान्सपोर्टेसनको कस्टिङ निकाल्नु पर्यो भने कसरी निकाल्ने त, त्यो बस कति किलोमिटर चल्यो र कति किलोमिटर ट्रिप गर्यो, गएको मात्र हो कि आएको पनि हो, दुईटा राउन्ड ट्रिपको पनि निकाल्ने, त्यसरी सर्भिस कस्टिङ भनिन्छ, त्यसरी उसको निकालिन्छ। अनि होटेलको गर्नु पर्यो भने के गर्ने, होटेलको के आउँछ हामीलाई बेड चाहियो। अनि हस्पिटलको निकाल्नु पर्यो भने नम्बर अफ पेसेन्ट कति आयो र कति बेड अगोटे, त्यो हिसाब हामीलाई थाहा भयो भने त सर्भिस कस्टिङ निकाल्न सकिन्छ नि त। त्यो हो सर्भिस कस्टिङ है। यो चाहिँ हामीले भोलि पढ्छौँ, आज चाहिँ सुरु गर्दैनौँ सर्भिस कस्टिङ। यो चाहिँ ओभरहेड चाहिँ सकियो भनौँ। कसैलाई क्वेरी छ भने सोध्नु होला, कसैले बोल्नु भएन, मैले यो च्याप्टर एन्ड गरिदिएँ। भोलि चाहिँ हामीले सर्भिस कस्टिङ पढ्छौँ। यसमा चाहिँ हामीले फिक्स चार्जेस र भेरिएबल चार्जेस छुट्याएर गर्नुपर्छ सर्भिस कस्टिङमा। फिक्स चार्जेस भनेको थाहै छ तपाईँहरूले, चेन्ज नहुने, र भेरिएबल चार्जेस भनेको के हो, चेन्ज हुनुपर्ने। यो चाहिँ हामीले भोलि सुरु गर्छौँ, आज चाहिँ सुरु नगरिहाल्यौँ। तपाईँहरू भोलि हेरेर आउनु होला सर्भिस कस्टिङ के छ। र ओभरहेडको चाहिँ के गर्नु होला भन्दाखेरि क्लास सुरु हुनुको भन्दा 10-15 मिनट अगाडि डिस्कस गरौँला, सर यो बुझेन यो भयो, तपाईँहरू सोध्दै सोध्नुहुन्न, मैले पढाइ गर्छु, त्यसरी हुँदैन नि। अजिताजी आजको बुझ्नुभयो कि बुझ्नु भएन तपाईँले भन्नुहोस् त यो क्वेसन। हेलो आराध्याजी, कृतिकाजी, बुझ्नुमा चाहिँ बुझ्नु भएको छैन तपाईँ? मलाई त डाउट लाग्यो है, नबुझे जस्तै भयो, कसैले केही बोल्दैन, चुपचाप बस्नु भएको छ तपाईँहरू। कि दसैँको बिदामा उता पढाएको सबै बिर्सिनु भयो? यो रिएन्फोर्समेन्ट गरेको त सब बुझिराख्नु भएको छ है। त्यसो भए आजलाई यही एउटा क्वेसन मात्र गराएर एन्ड गरौँ, तपाईँहरू पनि एक्टिभ हुनुहुन्न। भोलि सर्भिस कस्टिङ हामी पढाउला, फ्रेस माइन्ड लिएर फेरि पढाउला, हुन्छ कि गर्ने हो? आजै क्लास सुरु गर्ने हो सर्भिस कस्टिङको? के गर्ने भन्नुहोस् त? सर्भिस कस्टिङ कति मार्क्समा आउँछ भनेर लेखाएको थिएँ तपाईँहरूलाई, भन्नुहोस् त। सर्भिस कस्टिङ 10 मार्क्समा आउँछ है, फिक्स क्वेसन हो सर्भिस कस्टिङबाट। 10 मार्क्समा आउँछ सर्भिस कस्टिङ तपाईँहरूको 10 मार्क्समा आउँछ। अनि फिक्स क्वेसन हो यो तपाईँहरूको फिक्स क्वेसन। यसमा 10 मार्क्समा आउँछ। यसमा के बनाउनु पर्छ? अपरेटिङ कस्ट स्टेटमेन्ट बनायो भने यसमा टोटल कस्ट निकाल्ने हो। टोटल कस्ट, अनि टोटल कस्ट निकालेपछि अब ट्रान्सपोर्टेसनको गर्ने हो भने ट्रान्सपोर्टेसन पर किलोमिटर निकाल्ने हो, त्यसो सकिन्छ। नभए म यसको तपाईँहरूलाई फर्मेट पढाइदिन्छु, फर्मेट चाहिँ टिपेर राख्नुहोस् तपाईँहरूले, सम्झिनलाई हुन्छ। अनि भोलि म डाइरेक्ट फर्मेट बुझाउँछु बरु, हुन्न? के भन्ने कि मैले लेखाइदिउँ फर्मेट भोलि मैले लेखाइदिउँला। हेलो, सब हराउनु निदाउनु भयो के हो सबैजना? तपाईँहरू एक्टिभ भएन भने म पनि एक्टिभ हुँदैन है पढाउनुमा। इन्टरेक्टिभ बनाउनु पर्छ सेसनलाई, अनि बल्ल जाँगर लाग्छ पढाउन पनि पढ्न पनि है। निदाए जस्तो गर्नुहुन्छ, त्यसैमा नाइट क्लास हो तपाईँहरूको, अनलाइन फिजिकल होइन, एक्टिभ हुनु पर्यो क्लासमा। त्यसो भए आजलाई सेसन मैले यहीँ एन्ड गरेँ। भोलि हजुर। क्लियर छ अहिले? यो टोटल ओभरहेड टोटल पछिको कि टोटल ओभरहेड पछिको?
यो टोटल हामीले लेखेको यो माथिको जति एमाउन्ट छ नि त्यही टोटल गरेर जोडेर लेखे हो। यो एमाउन्ट बुझ्नुभयो? अब यो माथिको एमाउन्ट अन्डरलाइन गरेको माथिसम्म यो यहाँसम्म बुझ्नुभयो है। त्यसपछि के गरे भन्दाखेरि यो हाम्रो सर्भिस डिपार्टमेन्ट 39,300 र 40,000 30,000 छ नि, यसलाई हामीले रिएपोर्समेन्ट गरे भन्नाले मैले तपाईँलाई फर्स्ट क्लासमा कन्सेप्ट के दिएको थिएँ, सर्भिस डिपार्टमेन्टलाई जहिले पनि के गर्नु होला, निल गर्नु होला, जिरो बनाउनु पर्छ। जिरो बनाउनलाई के गर्नुपर्छ, जति एमाउन्ट छ त्यतिले घटाइदिने। जस्तो 40,030 छ, 40,300 घटाइदिने, अनि यो निल हुन्छ नि त। अब यो 40,300 त घट्यो, तर केमा रिएपोर्समेन्ट गरिदिने, प्रोडक्सन डिपार्टमेन्टमा बाँडिदिने। केमा बाँडिदिने, प्रोडक्सन डिपार्टमेन्टमा बाँडिदिने। तर भाग लगाउने के को रेसियोमा भाग लगाउने त, गिभेन दिएछ हेर्नुहोस् त क्वेसनमा 40:30:30 को रेसियोमा। यही 40,030लाई हामीले 40:30:30 को रेसियोमा भाग लगाइदियो। कसरी लगाउने भाग, कति हुन्छ 30 भनेपछि यो 100, अनि हामीलाई 40को चाहियो भने इन्टु 40 गर्ने, यो गर्दाखेरि कति आउँछ 16,120 आउँछ। त्यस्तै गरी 40,300 divide by 100 into अब हामीलाई कतिमा चाहियो, 30मा चाहियो भने इन्टु 30 गर्ने, 12,190 आउँछ। बुझ्नुभयो यो भाग लगाएको कृतिकाजी? अब ठिक त्यसै गरी 39,300लाई पनि निल गरेको र यो 40:30:30 को रेसियोमा 39,300लाई भाग लगाइदिएको। त्यसपछि के त्यति भाग लगाइसकेपछि फेरि जोड्ने एमाउन्टहरू, यो त निल हुन्छ, यो जोडेपछि यति आउँछ, यो टोटल ओभरहेड यो निस्क्यो, यो टोटल ओभरहेड निस्किन्छ डबल टिक गरेको। अनि टोटल ओभरहेड आइसकेपछि यो हाम्रो ए नम्बरको एन्सर भयो। अनि बीमा के सोध्दैछ, मेसिन our rate निकाल। मेसिन our rate निकाल भन्दाखेरि पहिला हामीलाई त टोटल ओभरहेड चाहिन्छ, त्यसपछि केले डिभाइड गरिदिने, मेसिन आवरले। अनि इच प्रोडक्सन डिपार्टमेन्टको मेसिन our कति छ हेर्नुहोस् त, त्यहाँ 40:60:30 भनेर दियो होला मेसिन our. यो ओभरहेडलाई हामीले त्यो मेसिन आवरले डिभाइड गर्दा हो, अनि यति एन्सर आयो। बुझ्नुभयो? हुन्छ। त्यसो भए आज तपाईँहरू सर्भिस यो फर्मेट राम्ररी हेर्नुहोस्, केही कन्फ्युजन भयो भने ओभरहेड नभए फेरि हामीले एकचोटि गरौँला। कसैलाई कन्फ्युजन लाग्यो सर, धेरैजनाले भन्नुभयो सर बुझिनँ ओभरहेड च्याप्टर भने हामी फेरि पढाउँला ओभरहेड, नभए भोलि चाहिँ हामीले सर्भिस कस्टिङ पढाउँला। सुरुको 5-10 मिनट ओभरहेड डिस्कस गर्न भन्नुहुन्छ भने त्यो पनि गरौँला, कसैको क्वेरी छ भने त्यो क्वेरी पनि सुनौला, अनि त्यसपछि हामीले सर्भिस कस्टिङ स्टार्ट गर्छौँ है त। ओके, त्यसो भए मैले सेसन एन्ड गरेँ है आजलाई। अलि अब टच हुनु पर्यो है, फेरि फ्राइडेदेखि बिदा हुन्छ तपाईँहरूको तिहारको बिदा, अनि टचमै बस्नु पर्यो पढाइमा अलिअलि। दसैँ त रमाइलो भइसक्यो, अब तिहार पनि रमाइलो गर्नु पर्ला, त्यसपछि जमेर पढ्नुपर्छ है, किन बिचमा फेरि पढाइ फेरि बिदा, त यो फ्लो पनि मिलिरहेको छैन होला तपाईँहरूलाई। ल राम्रै पढ्नु होला, मैले एन्ड गरिदिएँ सेसन।